नमस्कार दर्शकबिन, आज हामी चर्चा गर्दैछौँ कोरोना महामारीमा भेटिएका 10 मनकारी कलाकारहरूको बारेमा, जसले निशुल्क खाद्यान्न वितरण, निशुल्क एम्बुलेन्स र कोरोना बिरामीलाई निशुल्क अक्सिजन वितरण गरिरहेका छन्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पल शाह अघिल्लो वर्ष लकडाउनका कारण पर्दा पछाडि काम गर्ने चलचित्र प्राविधिकको बिजोग भइरहेको खबर मिडियामा आइरहेको थियो। भिडियो सम्पादक हुँदै अभिनेता बनेका पल त्यो खबर सुनेर चिन्तित भए। त्यतिन्जेल कोही चलचित्रकर्मी प्राविधिकको अप्ठ्यारोमा सारथी बन्न तयार थिएनन्। त्यसपछि प्राविधिकका दुःखमा थोरै भए पनि मलजल लगाउने हेतुले पहिलो पटक अघि सरेको नाम हो पल शाह। कोरोनाबाट प्रभावित चलचित्र प्राविधिकलाई उनले 5 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरे। त्यति रकम बराबरको खाद्यान्न लिएर उनी आफै प्राविधिकको घरमा पुगे। पल शाहले आफ्नो नाममा फाउन्डेसन खडा गरेर समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्दै आइरहेका छन्। त्यस्तै विभिन्न ठाउँमा बाढी पहिरो पीडितलाई खाद्यान्न, लत्ता कपडा पनि सहयोग गरेका थिए। कोरोनाको दोस्रो लहर सुरु भएपछि काठमाडौँ उपत्यका लगायत दर्जनौं जिल्लामा निषेध आदेश जारी भएको छ। तर उनको मन घरमा यत्तिकै बस्न मानिरहेको छैन। त्यसैले हाम्रो टिम नेपालका सदस्यहरूसँग सहकार्य गर्दै आर्थिक अभावमा छटपटिएका कोभिडका बिरामीका लागि अक्सिजन जुटाउन लागि परेका छन्। उनले अक्सिजन सहितको फोटो सामाजिक सञ्जालमा सेयर गर्दै आफू निरन्तर अक्सिजन सिलिन्डर जुटाइरहेको जानकारी दिएका छन्। उनले हाम्रो टिम नेपाललाई 2 लाख रुपैयाँ सहयोग गरेका छन्। उनले लेखेका छन्, अक्सिजन सिलिन्डरको लागि हामी निरन्तर सेवामा छौँ। आजको यो कार्य सफल पार्न सहयोग गर्ने हुने सबैलाई धन्यवाद। पुष्प खड्का। पुष्प खड्काले कोरोना संक्रमित भएर अक्सिजन आवश्यक परेकाहरूका लागि 50 सिलिन्डर अक्सिजन सहयोग गरेका छन्। उनले कैलालीको मैनादेवी फाउन्डेसनसँग सहकार्य गर्दै अक्सिजन सहयोग गरेका हुन्। पुष्पले अक्सिजन खरिद गर्नका लागि रकम सहयोग गरेको बताएका छन्। नेपाली चलचित्र क्षेत्रका सफल अभिनेता पुष्प खड्का लामो समयदेखि सामाजिक सेवामा पनि सक्रिय छन्। पुष्पले यो समयमा सबैले आफ्नो तर्फबाट सहयोग गर्नुपर्ने बताए। उनले आफू सहयोगका लागि सधैँ तयार रहेको बताउँदै आगामी दिनमा पनि आफूले सक्ने सहयोग गर्ने बताएका छन्। श्वेता खड्का। श्वेता खड्का र उनका श्रीमान विजयेन्द्र सिंह रावतले हाम्रो टिम नेपाललाई सहयोग गरेका छन्। निशुल्क खाना वितरण र कोरोनाका बिरामीलाई निशुल्क अक्सिजन जुटाउन यो जोडीले 50,000 सहयोग गरेको हो। उनले मानवीय सहयोगको अभियानमा जोडिन पाएकोमा खुसी व्यक्त गर्दै यो अभियानमा सहभागी हुन सबैलाई आग्रह गरेकी छन्। राजाराम पौडेल। हास्य कलाकार राजाराम पौडेलले कोरोना संक्रमितका लागि अक्सिजन ग्यास उपलब्ध गराउन आर्थिक सहयोग गरेका छन्। उनले वैज्ञानिक महावीर पुनको संस्था राष्ट्रिय आविष्कार केन्द्रलाई अक्सिजन खरिदका लागि 1 लाख सहयोग गरेका हुन्। दर्शक कलाकारको अन्नदाता भएका कारण दर्शकको जीवन बचाउन आफूले सहयोग गरेको उनले बताएका छन्। अहिले पैसाका कारण भन्दा पनि अक्सिजन नपाएर धेरैले ज्यान गुमाउनु परेको उनको भनाइ छ। उनले फेसबुकमा लेखेका छन्, मस्तिष्कमा लागौ पैसाले श्वास फेर्न सकिँदो रहेनछ, श्वास फेर्न अक्सिजन नै चाहिने रहेछ। त्यसैले अक्सिजनको व्यवस्था गर्न राष्ट्रिय आविष्कार केन्द्रलाई आफूले सकेको सहयोग गरेको छु। पैसाले श्वास फेर्न सकिन्न, श्वास फेर्न अक्सिजन नै चाहिन्छ। वर्षा राउत। नायिका वर्षा राउतले पनि कोरोना पीडित व्यक्तिहरूलाई सहयोग गरेकी छिन्। उनले प्रधानमन्त्री राहत कोषका लागि 51,000 दिएकी छिन्। पूजा शर्मा। गत वर्ष पूजा शर्माले चलचित्र प्राविधिकहरूका लागि 2 लाख बराबरको खाद्यान्न सहयोग गरेकी थिइन्। उनले लकडाउनका कारण काम नभएपछि समस्यामा परेका प्राविधिकहरूको लागि आफूले पनि केही सहयोग गर्न लागेको बताएकी थिइन्। पूजाले खाद्यान्न सामग्री किनेको भिडियो सामाजिक सञ्जालमा निकै चर्चामा रह्यो। पूजाका फ्यानले उनको निकै प्रशंसा गर्दै पूजा रियल हिरोइन भएको बताएका थिए। निखिल उप्रेती, केदार प्रसाद घिमिरे र विजय लामाको टिम कोरोना संक्रमितका लागि अस्पतालसम्म पुग्न अक्सिजन सहितको एम्बुलेन्स अभाव हुन थालेको खबर बाहिर आएपछि कलाकार र विभिन्न क्षेत्रका व्यक्तिहरूले सहयोगी हात अगाडि बढाएका छन्। अभिनेता निखिल उप्रेती, कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा, पाइलट तथा कलाकार विजय लामा लगायतका व्यक्तिले निशुल्क अक्सिजन सहितको एम्बुलेन्स सेवा सुरु गरेका छन्। निजी सवारी नहुने, एम्बुलेन्सको खर्च तिर्न नसक्ने मात्र सम्पर्क गर्न आग्रह गरिएको छ। अहिलेको समयमा सहयोगका चिजहरू खोजी खोजी निकाल्नु पर्ने निखिल उप्रेती बताउँछन्।
उनले देश कोरोना सँगसँगै नराम्रो राजनीतिको रोगले पनि ग्रसित रहेको बताए। उनी अगाडि भन्छन्, हामी जबसम्म बुझ्न सक्दैनौँ तबसम्म राजनीतिको रोग निको पार्ने भ्याक्सिन कहिले बन्दैन। त्यसैले यो बेला सरकारको मुख हेर्ने वा विरोध गर्ने भन्दा कोरोना महामारीले निम्त्याएको सङ्कटलाई कसरी पार लगाउने भन्ने कुरामा ध्यान दिनु जरुरी छ। सरकारसँग पछि लड्दै गरौला। वर्षा शिवाकोटी। वर्षा शिवाकोटीले गत वर्ष कोरोना सम्बन्धी जनचेतना जगाउने भिडियो पोस्ट गर्दै मजदुरी गरेर जीवन चलाउनेलाई खर्च गर्ने गरी 1 लाख रुपैयाँ दिने घोषणा गरेकी थिइन्। फेसबुकमा भिडियो सेयर गर्दै उनले सहयोग रकम घोषणा गरेकी थिइन्। उनले आफ्नो व्यक्तिगत तर्फबाट मजदुरी गरेर जीवन निर्वाह गर्नेहरूलाई प्रधानमन्त्री राहत कोषमा 1 लाख रुपैयाँ दिन लागेको भिडियोमा बताएकी छिन्। उनले भनेकी छिन्, यो पैसाले आफैले राहत सामग्री किनेर ती मजदुर दाजुभाइ दिदीबहिनी समक्ष पुर्याउने इच्छा थियो, तर सरकारले सुरक्षित रहनका लागि लकडाउन गरेको प्रधानमन्त्री राहत कोष मार्फत दिने सोच बनाए। विपदको समयमा वर्षाले गरेको सहयोगको सर्वत्र प्रशंसा भएको छ। दीपकराज गिरी। दीपकराज गिरी र उनको टिमले चलचित्र प्राविधिकलाई सहयोग गरेका छन्। कोरोना भाइरसको कारण जीवनयापनमा समस्या आएर खानाकै समेत अभाव सिर्जना हुने अवस्थामा गिरी र टिमले सहयोग गरेको हो। उनले 1,10,000 सहयोग गरेका छन्। उनले विशेष गरी स्पट बोय, लाइटम्यान र कुकहरूलाई प्राथमिकतामा राख्दै सामाजिक सञ्जालमा एक पोस्ट सेयर गर्दै यो कुरा जानकारी गराएका छन्। साथै उनले अन्य चलचित्रकर्मीहरूलाई समेत सहयोगको लागि अपिल गरेका छन्। सीताराम कट्टेल धुर्मुस। कोरोना संक्रमित बढेसँगै देशभरका अस्पतालमा अक्सिजनको हाहाकार भएपछि कलाकार सीताराम कट्टेल धुर्मुसले अस्पताललाई अक्सिजन सहयोग गरेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष समेत रहेका उनले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा सञ्चालित 140 शैय्याको कोभिड अस्पताललाई 50 थान अक्सिजन हस्तान्तरण गरेका हुन्। महामारीको समयमा मानवता ठूलो रहेकाले अक्सिजन नपाएर कसैले ज्यान गुमाउन नपरोस् भनेर अस्पताललाई अक्सिजन सहयोग गरेको धुर्मुसले बताएका छन्। देशमा देखिएको अक्सिजनको अभावलाई मध्यनजर गर्दै उनी बर्दिवासमा अक्सिजन प्लान्ट स्थापना गर्ने योजनामा समेत छन्। उनले संक्रमितलाई आत्मबल बढाउन, डर र त्रासबाट विचलित नहुन आग्रह गरेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले महामारीबाट पीडित भएकाहरूलाई राहत र उद्धारका लागि आकस्मिक हेल्प कक्ष स्थापना गरेर एम्बुलेन्स, रक्तदान लगायतका सेवा दिँदै आएको छ। हालसम्म हेल्प डेस्कबाट 800 भन्दा बढी व्यक्तिलाई सेवा दिइसकेको र भक्तपुर अस्पताललाई स्वास्थ्य सामग्रीहरू पनि हस्तान्तरण गरिएको कलाकार कट्टेलले फेसबुक मार्फत जानकारी दिएका छन्।
Thanks for watching. Don't forget to like the video. And don't forget to subscribe.